हेलो साथीहरू, नमस्कार। म आज हाफ स्वेटर बुन्न गइरहेको छु। धागो चाहिँ मैले ओलिभको युज गरेको छु। कुरुस चाहिँ 4.5 एमएमको, 4.5 को सिङ्गल धागो। घर 115 घर राख्नेछु। फिनिसिङ 113 आउनेछ। पहिला यसलाई अङ्कुशे बनाउनुहोस् अनि चेन बुन्नुहोस् 115 घर। 1 2 3 4 5 6 7 8 9 10। यसरी नै 115 जति चेन बुन्नुहोस्। त्यो चाहिँ हाम्रो लम्बाइ हिपसम्म आउँछ। र 115 चेन हालेपछि कसरी कुन हिसाबले बुट्टाले बुन्ने भन्ने कुरा म हजुरलाई देखाउँछु है। मैले 115 घर राखिसकेको छु। अब हामी आज एउटा नयाँ बुट्टाले बुन्नेछौँ। त्यसको लागि फर्स्टमा 115 भने चाहिँ हाम्रो 114 घर फिनिसिङ बस्नेछ। हेर्नुहोस् है, एक घर छोडेर अर्को एक घरमा हामीले स्लिप not गर्नेछौँ है। कति भन्दै 1, यो 2, 3, 4, 4 घर स्लिप not गर्नेछौँ। त्यसपछि फेरि 4 घर चाहिँ धागो माथि चढाएर डबल हाफ क्रोसेट गर्नेछौँ, ए डबल क्रोसेट गर्नेछौँ है। डबल हाफ होइन, डबल क्रोसेट। यसरी एकचोटि दुईचोटि यसलाई डबल क्रोसेट भनिन्छ। फेरि 4 घर हामी डबल क्रोसेट गर्नेछौँ। 1 2 3 4 डबल क्रोसेट। फेरि 4 घर फेरि स्लिप not गर्नेछौँ है। यस्तो गरेर यसरी 1 2 3 4, यो स्लिप not भयो। फेरि 4 घर डबल क्रोसेट गर्नेछौँ है। हेर्नुहोस् है, 1 2 3 4, यो भयो फेरि डबल क्रोसेट। हो, यसरी नै पहिला स्लिप not गर्नेछौँ 4 घर, 4 घर डबल क्रोसेट बुन्नेछौँ, फेरि 4 घर स्लिप not गर्नेछौँ, फेरि 4 घर डबल क्रोसेट गर्नेछौँ। यसरी नै 4 स्लिप not, 4 double, 4 slip, 4 double, 4 slip गर्दै गर्दै हामी यो लास्टमा आउनेछौँ। र लास्टमा हामीलाई कति घर जति बोर्डर चाहिन्छ, आफूलाई थोरै चाहिन्छ कि धेरै चाहिन्छ, हो त्यो राखेर बोर्डर गर्नुहोला। म चाहिँ यसमा 15 घर जति बोर्डर, 15 12 कति हुन्छ त्यो हेरेर राख्नेछु। त्यहाँ आएपछि देखाउनेछु है हजुरहरूलाई। यो मैले बुनेर यहाँ तलसम्म आइसकेको छ, बाँकी रहेको यो 14 घर छ। यो 14 घर चाहिँ म स्लिप not होइन, सिङ्गल क्रोसेट गर्नेछु। सिङ्गल क्रोसेट गरेपछि त्यो चाहिँ हाम्रो बोर्डर जस्तै देखिन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो 14। यो चाहिँ स्लिप not हामी 14सम्म गरेको छौँ। अब त्यसपछि फेरि स्लिप not होइन, सिङ्गल क्रोसेट भन्छ। अनि फेरि यसलाई हामीले एकचोटि एक चेन बुन्नेछौँ। अलिकति लामो हुन्छ कि बोर्डर है, लामो जस्तो भयो भने अलिकति सानो पनि बनाउन मिल्छ है।
थोरै घटाएर थोरै पनि राख्न मिल्छ। फेरि यहाँबाट त्यही 14 घर नै हामी के गर्नेछौँ, सिङ्गल क्रोसेट गर्नेछौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। यो 14 मैले सिङ्गल क्रोसेट बुनेको छु। अब रह्यो यहाँ स्लिप not देख्नुभएको छ नि, यो स्लिप यो हामी यो फर्किने भाग हो है, एकचोटि यहाँ माथि टुप्पोसम्म पुग्ने भाग हो। त्यो भएको हुनाले जाँदाखेरि चाहिँ अब आउँदाखेरि हामीले जसो गऱ्यो नि फर्किँदाखेरि पनि हामीले त्यसै गर्नुपर्ने हुन्छ। जस्तो यो स्लिप not छ भने यहाँनिर हजुरले हामीले स्लिप नटै गर्नुहोस् है। 4 घर, 1, 2, 3, 4, यो स्लिप not छ, स्लिप नटै गर्ने। यहाँ 4 घर डबल क्रोसेट छ, डबल क्रोसेटै गर्ने। यसलाई 1, 2, 3, अनि यो गर्दा चाहिँ जहिले पनि हामीले यो साइडबाट ब्याक साइडबाट एकतिरबाट मात्रै लिने है। यसरी 4, दुवैपट्टि नलिने, यसरी दुवैपट्टि नलिने। यो जुन ब्याक साइड छ यो ब्याक साइडमा मात्रै गर्ने। अब यो 4 घर स्लिप not छ, 4 घर स्लिप not गर्ने। अब 1, 2, 3, 4 यसो गर्ने। फेरि यहाँ डबल क्रोसेट छ, डबल क्रोसेट चाहिँ ब्याक साइडबाट डबल क्रोसेट गर्ने। 1, 2, 3, 4, यो भयो। हाम्रो बुट्टा यस्तो निस्किन्छ, हेर्नुहुन्छ अगाडिबाट फुल जस्तो अनि पछाडि यस्तो हुन्छ, यो बुट्टा यस्तो निस्किन्छ। यो भयो। यसरी नै हामी कहाँसम्म पुग्ने, यसरी नै गर्दै गर्दै यहाँ टुप्पोसम्म पुग्नुहोस्। यो टुप्पो पछि के गर्ने हो म त्यो फेरि भन्नेछु है। यहाँ टुप्पोमा आइसकेको छु। अब यसलाई डबल क्रोसेट दुईवटा चेन गर्नुहोस् होइन। अनि त्यसपछि यहाँ हाम्रो स्लिप not छ नि होइन। अब हामीले के गर्नुपर्छ भने यसलाई हामी यहाँनिर डबल क्रोसेट गर्ने ब्याक साइडबाट है। यसो गरेर डबल क्रोसेट गर्नुहोस् है। 4 घर स्लिप not छ, चारै घर हामीले डबल क्रोसेट लिनुपर्ने हुन्छ। यो 2 भयो, यो 3 भयो, अनि यो 4, 4 डबल क्रोसेट गर्यो। अब यो 4 डबल क्रोसेट गरेको चाहिँ यहाँ चाहिँ हामीले के गर्नुपर्छ, स्लिप not गर्ने है। चारवटा, 1, 2, 3, 4। अब यो चारवटा डबल स्लिप not छ, यहाँ डबल क्रोसेट गर्ने। 1, 2, 3, 4, यसो भयो। अब यहाँ डबल क्रोसेट, यहाँ स्लिप not चारवटा, 1, 2, 3, 4। देख्नुहुन्छ के गर्ने, यहाँ डबल क्रोसेट भएको ठाउँमा फर्किँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने स्लिप not, यो स्लिप not भएको ठाउँमा डबल, डबल भएको ठाउँमा स्लिप not गर्ने। यसरी नै हामी बुन्दै बुन्दै यहाँ लास्टसम्म आउने। बाँकी रहेको 14 घर छ, 14 घर चाहिँ सिङ्गल क्रोसेटै गर्नुहोस्। र यो फर्किँदाखेरि जुन हामीले गरेको थियौँ यो सेम स्लिप ठाउँमा स्लिप नै गर्ने, डबल गरेको ठाउँमा डबलै गर्ने है। त्यही पनि म एकचोटि हजुरलाई देखाउँछु। अब मैले यो चाहिँ सिङ्गल क्रोसेट गरेर यहाँसम्म आइसकेको छु 14। अब म यो फर्किने क्रम हो है। यो चाहिँ फर्किँदै जाँदै यो टुप्पोमा पुग्ने हो। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अघि चाहिँ आउँदाखेरि चाहिँ स्लिप not भएको ठाउँमा डबल क्रोसेट गरेको थियौँ भने डबल क्रोसेट भएको ठाउँमा चाहिँ हामीले स्लिप not गरेको थियौँ भने अब त्यसरी नै जाँदाखेरि चाहिँ के गर्नुपर्छ भने सेम गर्नुपर्छ। डबल क्रोसेट भएको ठाउँमा डबलै गर्ने, स्लिप भएको ठाउँमा स्लिपै गर्ने, डबल ठाउँ डबल, स्लिप ठाउँ स्लिप गर्ने। तर यहाँ टुप्पोमा पुगिसकेपछि फर्किने बेलामा चाहिँ यहाँ डबल छ नि, अब यहाँ हाम्रो डबल हुन्छ नि, त्यसपछि यहाँ के गर्नुपर्छ भने स्लिप not गर्नुपर्छ। फर्किने बेलामा चाहिँ, जाँदाखेरि चाहिँ जे छ जसरी अब डबल क्रोसेटमा हामीले यसरी नै डबल क्रोसेटै बुन्नुहोस् नै 4 घर, 1 2 3 4, 4 डबल क्रोसेटै गर्ने। अनि यो स्लिप not भएको ठाउँमा स्लिप नटै गर्नुहोस् चारवटा, 1 2 3, कालो धागो राम्रोसँग पछाडि नदेखिने है। त्यो यो स्लिप छ नि, पहिला चाहिँ यहाँ डबल थियो होइन, तर फर्किने बेला स्लिप गरेको थियो नि, अब जाँदाखेरि चाहिँ स्लिप भएको ठाउँमा स्लिपै, डबल भएको ठाउँमा डबलै, यसरी नै गर्दै बुनेर सरासर बुन्दै बुन्दै हामीलाई अगाडि कुम भाग कति चाहिन्छ त्यति नै पुऱ्याउने। त्यसपछि काखी पनि त्यसरी नै कति 24 इन्च यति जति छोडेर काखी 22 इन्च घर हुन्छ कि 24 घर त्यतिचोटि छोडेर 3-4 लाइन यति नै बुन्ने। त्यसरी ढाड पनि बुन्ने, जिउ नि बुनेर नै जिउ भाग सिद्धिसकेपछि बाँकी रहेको हाफमा काखीमा के गर्ने हो त्यो चाहिँ म अर्को भागमा देखाउने छु। यो चाहिँ यसरी नै बुन्दै बुन्दै हामीलाई जिउ मतलब अगाडिको कुम कति चाहिन्छ त्यति नै बुन्नुपर्ने हुन्छ है। हस् त, धन्यवाद, thank you so much.